पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
बहिनी त आइपुगेस्?
आए कस्ती रहेछ, बोलाएपछि आउनु परेन। अनि दिदी तैँले मलाई किन बोलाकी?
पख न, एकछिन पछाडि भन्छु। ऐ जोगिलो, हामी यसो गाउँ डुलेर आउँछौँ, त पसल कुर्दै गर है त।
के भन्यौ द? हुन्छ द।
जम्मै
अब कति घन्टालाई यो थाहा छैन, यो पसलको मालिक त म बन्ने भए जङ्गल तानेर।
ए विष्णु भाइ, डराउनु पर्दैन, डराउनु पर्दैन। तिम्रो त दसैँ आइगयो अब। बासमती बासमती साथी पनि ल्याएकी छौ, हेर त कति राम्री।
यो लाउरेको सङ्गत गर्यो भने यसले पनि मलाई आफू जस्तै बनाउँछ। के गर्नु, बाध्यता छ। के भन्नु, आइहाले हाँसिदिन्छु, बोलिदिन्छु।
ओहो, बासमती भन्दा त त्यो बासमतीले ल्याएकी अर्की पो राम्रो रहेछ मेरी आमै नि त।
जङ्गलमा कति दिनको बासो, तपाईँहरूलाई त कति गाह्रो भयो है।
गाह्रो छ, एकदमै गाह्रो छ। अनि बासमती यी नानी चाहिँ हो चाहिँ को त?
यो मेरो बहिनी बागमती।
ए आफ्नै बहिनी?
नमस्कार
ए नमस्कार।
बहिनी, म लाउरेजीसँग सानो गफ गर्छु, त चाहिँ उहाँसँग गफ गर ल। लाउरेजी,
हजुर।
अनि तिम्रो नाम चाहिँ के नि?
मेरो नाम बागमती।
बागमती। मेरो नामको बारेमा भन्नुपर्दा चाहिँ है, अब मेरो नाम चाहिँ खास वास्तवमा झगडिया, मलाई गाउँमा चाहिँ विष्णुप्रसाद फुयाल भनेर चिन्छन् है, तर सबैले इज्जतले विष्णुजी चाहिँ भन्छन् मलाई।
ए
मरिजाउ बासमती, यो अवस्थामा भए पनि मलाई घरको छरछिमेक आफन्त मलाई कसैको सम्झना आउँदैन। तिमी चाहिँ मेरो मनमा झलझली आएकी छौ। के भएको होला मलाई बासमती, के भएको? झन् भेट्नै आयो, म त खुसीले अहिले त गद गद गद। ए बहिनी, के मौन भएर बसिरहेको छ? बोल्न पर्दैन? बोल्न।
के बोल्नु, कुरा सबै सिद्धिसक्यो, के बोल्नु?
कुरा सिधिसक्यो रे, आफ्नो कुरो भर्खर सुरु हुन नि पाएन, उसको कुरै सकिसक्यो रे। ए बहिनी, यति राम्री केटी पाएको छस्, मजासँग कुरा गर न, कुरा गर, क्या कुरा गर।
तिम्रो नाम चाहिँ के हो?
अघि नै भनेको होइन बागमती भनेर।
बागमती? अच्छा, कस्तो नाम बागमती, विष्णुमती?
अनि त्यसपछि
के रे, हत्केडी लाएर पुलिस चौकी लानु खोज्दाखेरि लाउरे र झगडे बिस्ने भाग्यो रे? ए होला होला, मैले पनि तिनीहरूलाई हाँसो मात्र हिँडिरहेको त देखाएको थियो। त्यही भएर गाउँमा पुलिस छती हिँडिरहेको रहेछ।
ओइ खम्बे, के भनेको थियो?
हजुर आपा।
तैँले भनेको कुरो सत्य हो?
हो आपा।
मैले पनि त्यो दुईजना सडियललाई सँगै हिँडेको देखेको थियो, ठाडा ठाडै हिँडेको देखेको थियो। तिनीहरूलाई मैले जानेको छु। अरू कहाँ लुग्या होला? त्यही जङ्गलमा त होला नि। अब त्यो सडियलहरूलाई म पत्ता लगाउँछु।
हेत्तेरिका, अघि मैले फोनमा कुरा गरेको कुरा सबै आपाले सुनेर बर्बादै भयो।
अब बाउ बाउ नै मिलिसकेपछि सकिगयो नि। अब तिमीहरू पनि हाम्रै घरमा बस, म खाना बनाउँछु, यहीँ बस यहीँ खाऊ।
भइहाल्छ नि भाइ, अहिले यहाँ खाने, भरे उहाँ हाम्रो घरमा पकाउँछु।
पकाउनुपर्छ, पकाउनुपर्छ, थुम्कीको खानुपर्छ क्या आज बेलुका चाहिँ। थुम्कीले पकाएको मलाई यति मिठो लाग्छ मलाई त गुहारले पकाएको भन्दा विद्यालय यो थुम्कीले पकाएको मलाई कस्तो मिठो लाग्छ। म त थुम्कीले पकाएको भात खाइरहन्छु नि त। अब
म पनि मेरो हर्कुलाई भात पकाएर खुवाइरहन्छु नि त भाइ।
भयो नि त।
त्यो सडियलहरू मसँग नडराउने, मसँग फुर्ती गर्ने अन्त मलाई पनि तर्साएको थियो क्या एकजनाले। यही जङ्गलमा त होला तिनीहरू। अब म तिनीलाई त्यसको भोको बिहा देखाइदिन्छु।
हेर मुला साग, अहिले यो सामुदायिक वनमा घाँस दाउरा गाई चरन बाख्रा चरन गर्न नदिएर मात्रै हो। यदि दिएको थियो भने सारा गाउँलेहरू आएर हामीलाई देख्थे, तिनीहरूको अगाडि के टिक्न सक्थ्यौँ र हामी? भागा भाग कोलाहल त्राहीमाम हुन्थ्यो हाम्रो अहिले।
होइन, कता कता मान्छेको आवाज सुन्छु त म। सडियल
होइन ए विष्णु भाइ, अब कहिलेसम्म चाहिँ हामी यो जङ्गलमा बस्ने त?
नाकारौ मुला साग, जङ्गलमा बस्न पाउनु त भाग्य हो। उहाँ जङ्गलमा बस्ने मान्छेहरूले उहाँ कति नाम दाम कमाएर आलिसान बङ्गला ठडाएर कत्रो उहाँ नाम इज्जत कमाइरहेछन्। उहाँ कति जङ्गलमा बस्ने मान्छेहरूले तपस्या गरेर तपस्वी भएर नाम कमाएछन्। तिमी त आनन्दले जङ्गलको छारीमा बस्न पाछौ नि, चुप लाएर बसे हुँदैन मुला साग।
ए, यो सडियलहरू त यहाँ पो। बाघ, यिनीहरूलाई म कसरी सडाउँछु भन्ने कुरा मलाई थाहा छ। इन्सपेक्टर साहब हो?
हजुर, म बोल्दैछु। के अरे, हतकडी लगाएर भएका दुईजना जङ्गलमा छन् रे?
हजुर हजुर।
ल ठिक छ, म जङ्गलतिर आउँदैछु। तिनीहरू जहाँ छन् तपाईँ त्यहीँ बस्नुहोस् है, म आइहालेँ।
हस् हस्।
ओके। कहाँ देख्नुभयो तपाईँले तिनीहरूलाई?
ए आउनुभयो तपाईँहरू? ऊ पर कुनामा लुकेर बसिरहेको छ।
हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
आउनुहोस् आउनुहोस्, यतै आउनुहोस्, यतै छ यिनीहरू। अघि त यहीँ पो थियो, कहाँ गएछ अहिले त छैन त।
तपाईँलाई तिनीहरू जहाँ छन् त्यहीँ बस्नुहोस् भने होइन मैले।
हुनु त हो कि, तर यहाँबाट बसेर फोन गर्यो भने तिनीहरूले सुन्छ भनेर पर गएर फोन गरेँ मैले तपाईँलाई। अब कहाँ गयो होला? यतैतिर हुनुपर्थ्यो तिनीहरू। हिँड्नुहोस्, खोज्नुहोस्, हिँड्नुहोस्।
कहाँ गए त तिनीहरू, कहाँ गए?
ए विष्णु भाइ, के हो साँचो बनाउने ताला काट्ने कुनै के के भन्छ नि त त्यो त? हँ, यो हतकडी नकाट्छ त्यसले, काट्यो भने मुक्ति पाइन्छ नि।
ए हजुर, साँचो काट्ने, ताला काट्ने, फलाम काट्ने, हराएको तालसा काट्न आयो हजुर, तालसा काट्ने।
ए भाइ भाइ यहाँ आऊ, यहाँ आऊ भाइ।
हजुर भन्नुहोस् हजुर, बोल्नुहोस्।
ए भाइ त्यहाँ जङ्गलभित्र जाउँ, आऊ त।
अरे बाफ्रे, के बात गर्नुभएछ हजुर? तपाईँ दुईजना हुनुहुन्छ, हामी एकजना छु। जङ्गलमा नजाने हजुर, डर लाग्छ बहुत।
ए भाइ डराउनै पर्दैन के, तिमीले कुरै बुझेनौ के, तिमीले कुरो बुझेनौ है। खास कुरो यी यहाँ हेर, यहाँ यसलाई काट्नु पर्यो के।
अरे बाफ्रे,
जाउँ।
काट्ने? चल्नुहोस् चल्नुहोस्, काटिदिइहाल्छु, के बात छ।
ल भाइ यसलाई काट्नु पर्यो के, काट्नु पर्यो।
आहा, के काट्नुपर्छ, हामीसँग डुप्लिकेट उप्लिकेट साँचो छ चाबी। म खुलाइदिइहाल्छु।
ल झट्टै जल्दी जल्दी गर, जल्दी गर, जल्दी गरिदेऊ।
जल्दी गर्ने हो, जल्दी गर्ने हो। त हेर्नुहोस्, यहाँ यसो गर्ने, यसो गर्ने, घुमाउने। ए हजुर, खुल्यो कि खुलेन हजुर?
कति सजिलो खोल्दो रहेछ त।
म हामी सिकाउँछु तपाईँको। दिनुहोस्, फेरि यसको यसो गर्ने, घुमाउने फेरि। लागिहाल्यो। आसान छ हजुर।
ल खोल्यो भाइ, खोल्यो खोल्यो।
खोल्दो खोल्दो।
खोला त खोल्ने, खोलेको त पैसा लाग्छ। तपाईँ कति दिने?
अब कति पैसा तिमीलाई अब यदि जब खोलिदेऊ कति हो? 50 रुपियाँ दिन्छु, 50 रुपियाँ ल।
50। राम राम हजुर।
ए भाइ खोलिदेऊ न, खोलिदेऊ। ए भाइ भाइ खोलिदेऊ न, पैसा म थपिदिउँला नि त। 100 रुपियाँ दिउँला, 100 रुपियाँ।
कहाँ सयमा हुन्छ, नहुने हो।
अनि कति पैसा चाहियो त?
हामीको 5,55,555 रुपियाँ 55 पैसा।
अच्छा, त्यही पैसाको कारणले गर्दाखेरि यो गति भइरहेछ मान्छेको, खोल्दिनँ भन्दो रहेछ। ए मुला साग त खोल्छ चाहिँ खोल्दैन, यसलाई एक पैसा नदिकन म खोल्न खोल्दैनस् त?
ए होइन होइन, दिउँला दिउँला।
म ताला चाबी बनाउने मान्छे होइन, इन्सपेक्टर हो, इन्सपेक्टर।
इन्सपेक्टर साहब।
इन्सपेक्टर साहब।
किन
मसँग नडराउने, ग्याल्बोसँग रिस गर्ने। ग्याल्बोलाई रिस उठ्यो भने कहाँ फसाउँछु भन्ने कुरो यो ग्याल्बोलाई मात्र थाहा छ, बुझिस्? गैँडालाई पनि काउकुती लायो भने 6 महिनापछि हाँस्छ अरे। त्यस्तै ग्याल्बोलाई पनि रिस उठ्यो भने 6 महिनापछि देखाउँछु, बुझिस्? कसलाई कहाँ फसाउँछ भन्ने कुरा ग्याल्बोलाई मात्र थाहा छ।
ग्याल्बोजी, धन्यवाद।
सलाम साहब, धन्यवाद।
लिएर
सडियल।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
जे मन लाग्यो त्यही बोल्ने, मुख किन बनाएको? एउटा खानालाई, एउटा बोल्नलाई। जे पाए त्यही खायो भने पेटलाई असर गर्छ, जे पाए त्यही बोल्यो भने आफ्नो इज्जत मान सम्मानमा असर गर्छ। त्यही भएर खाँदा पनि विचार पुर्याउनु पर्यो र बोल्दा पनि विचार पुर्याउनु पर्यो। समाजका त्यत्रा मान्छेहरूको अगाडि बोल्ने अनि नपुर्याउने अनि नतिर्ने।
तपाईँहरूलाई समाजबाट बाहिर हुनु मन छ? समाजबाट बाहिर कहिले पनि हुनु हुँदैन। तपाईँहरूको यस्तो चालले समाजबाट एक्लिन्छु भन्ने डर लाग्दैन? त्यही भएर तपाईँले बोलेको रकम तिर्नै पर्छ, नतिरी सुखै छैन।
सर, ठुल्ठुला मान्छेले नेताहरूले पनि त बोलेको कुरा पुर्याउँदैनन्।
चुप! अरूको कुरा किन गर्ने? अरूको कुरा किन गर्ने? तपाईँ आफ्नो कुरा गर्नुहोस्, मेरो कुरा गर्नुहोस्, अरूको किन गर्ने? तपाईँले बोलेको कुरा पुर्याउनु पर्यो, हामीले राम्रो काम गर्नु पर्यो, राम्रो हुनु पर्यो हामी, बुझ्नुभयो? ल वडा अध्यक्षज्यू, खम्बेज्यू, तपाईँहरू साथी हुनुहुन्छ, तपाईँहरूको अगाडि म उहाँहरूलाई कार्य गराउँछु र उहाँहरूले बोलेको रकम तपाईँहरूले जसरी पनि पाउनुपर्छ। कुरो बुझ्यो हो?
हुन्छ हजुर, मैले बोले रकम हजुरले तोकेको टाइममै म तिर्छु हजुर।
अनि तपाईँ
तिर्नु पऱ्यो तिरौला नि, ढिलो चाँडो हुने त्यस्तै हो।
ढिलो चाँडो रे, मैले आज तपाईँहरूलाई कागज गरेर छोड्छु, मैले तोकेको मितिमा तपाईँले रकम दिनुपर्छ। ल, उहाँहरूले बोलेको रकम तपाईँहरूले पाउनुहुन्छ, अन्त उठाउनु छ भने उठाउनुहोस् र तपाईँहरूले आँटेको काम गर्नुहोस् है। अहिले तपाईँहरू जान सक्नुहुन्छ, उहाँहरूको केही प्रोसेस बाँकी छ, त्यसपछि म पठाउँला।
हुन्छ नि सर साहब, हस् हस्।
हस्, नमस्ते। हस् हस्।
ल हिँड्न जाउँ।
फैयो तिमीलाई नै।
सङ्गतले गर्दा मान्छे बिग्रिन्छ भन्थे हो र त। जिन्दगीमा नगएको जेल जानु पर्यो यो लाउरेले। जीवनमा त्यो चिसो खोरमा नसुतेको खोरमा सुत्नु पर्यो यो लाउरेले। कति दुःख भोग्नु पर्यो यो लाउरेले। अलिकता भएको इज्जत पनि सबै गुमाउनु पर्यो यो लाउरेले। सब यो त बासी भातले गर्दा हो।
ए मुला साग, मैले तिमीलाई बोकेर लगेर चौकी छिराइदिएको थिएँ, मैले उचालेर लगेर चौकी छिराइदिएँ हो तिमीलाई। तिमी नै कति न म यति दिन्छु उति दिन्छु भनेर पाखुरा सुर्की सुर्की उचाली उचाली बोलिरहेको थियौ। तिमीलाई मुला साग
म उफ्री उफ्री बोलेको कारणले होइन, यो सब तैँले गर्दा पाएको दुःख बुझिस्। पुलिसले च्याप्पा हातकडी लगाइसकेपछि सोही पुलिस चौकी जानु पर्दैन थियो। जान्ने भएर मुखा झ्याप बोल्न नदिएर समारेर जङ्गलतिर छिराए। जङ्गलमा कति रात दिशा बस्नु पर्यो यो बुढो मान्छे। पुलिसले हतकडी लगाइसकेपछि खुरु खुरु पुलिस चौकी गएको भएदेखि पुलिसको नि विश्वासिलो पात्र हुन्थ्यो। यतिका दिनसम्म चिसो खोरमा बस्न पर्दैन थियो। आखिर काज गरेर चाहिँ पैसा तिर्न पर्ने भइहाल्यो। यो बुढेसकालमा तैँले मलाई कति दुःख दिस् डाका।
बढी बोल्छौ मुला साग। त्यतिखेर त खुब भन्थ्यौ त, तैँले मलाई पुलिसबाट जोगाइस्, तैँले मलाई पुलिसबाट मुक्ति दिस् भनेर जङ्गलमा त मै प्यारो भएको थिएँ। अहिले गाली गर्छौ बुढा?
तँलाई गाली मात्रै होइन है, घर हिँड्न पहिला घर जाउँ भने थाहा पाउँछस्।
ए घर गएर के गर्छौ, के गर्छौ तिमीले? जे गर्छौ यही गर।
यहाँ गर्नु त बन्दुक हुनु पर्यो नि तेरो टाउको।
त्यस्ता त अब बन्दुक त ठनक्क भाँचेर फालिदिन्छु म।
ए यो लाउरे धेरै रिस नउठा, यो लाउरेलाई पल्टाउने रिस उठ्यो। मलाई रिस त्यसमा आँखा देख्दिनँ म आँखा देख्दिनँ म तँलाई।
अझ ओए ए बासुवा, ओए ओए ए बासुवा, अझ ल ल ल ल ए ल ए।
तैँले खोज्या हो होइन? तैँले मलाई के सोधेस्?
होइन, यसले साँच्चीकै खोजे हो कि क्या हो? झगडा बिच्ने यही हो मौका दे। बासी भात, तिमी बासी भातलाई यो भिरबाट उल्टाइदिन्छु। तैँले मलाई रिस नउठाउनु पर्ने थियो, तैँले मलाई रिस उठाइस्। तँलाई थाहा छ कि छैन मेरो नामै झगडा बिच्ने हो भनेर?
आज कुन वर्ष कुन महिना कति गते के बार तेरो अन्तिम दिन आज। आजदेखि मेरो जीवनबाट एउटा शत्रु घट्यो। भर्खर चौकीबाट उम्केर आएको, फेरि पनि चौकी जानु पर्ला भनेर मैले तँलाई बचाउँदैछु। मैले यहाँबाट छोडिदिए भए तेरो के गति हुन्थ्यो हेर।
सत्यानाशी, म बुढो मान्छेलाई तैँले आज मारेर हात हालिस्, भिरबाट गुल्ट्याइस्, तेरो सास जानुभन्दा अगाडि जिउभरि स्याउ स्याउ किरा परोस्, तेरो सात पुस्ताले सुकाउनु पाओ ढाका। यदि चित्त दुखेको छ मलाई, तैँले जे काम आँट्छस् त्यो तेरो असफल होस्, सत्यानाश भएर जाओस्। म बुढो मान्छेलाई तैँले रुवाइस् आज, मैले तँलाई रोएर तँलाई मैले शराब दिएँ, मेरो शराब लाग्छ बुझिस्? ए भगवान्, तिमी साक्षात भगवान् छौ भनेदेखि यो बासी भाता खलकलाई मैले दिएको शराब लागोस्, सत्यानाश होस् त्यसको। म बुढो मान्छेलाई। ओ भिखारी, अलिकता रहेको घर जग्गा तेरो पनि बेचेर यो गाउँ छोडेर टुमौटे भएर जान परोस् भगवान्। मुन्ट्यो डाका, धन्न मान्छे, त्यो डाकाले यहाँ नरोक्या भए त म त आज सकिने थिएँ त। मलाई खोज्न कहीँ जानु पर्दैन थिएँ, सिधै बास खोजे भए उनी त। अब जिउ थङथिलो भएर छ, अब कसरी घर पुग्नु म? उफ, आया आया बाबा, आया आया, दुखेको खारो खायो।
ओइ तिमीहरूलाई भोक लागेछ? भोक लाग्यो भए खाना खाऊँ, नभए खेलौँ।
लौ कसैले गुवाङ रेचियो त? यस्तो खेल्न पाएन कोही भात खान्छ त? आज भात नखाने दिनभर खेलिरहनुपर्छ। म त आज भातै नखाइ खेलिरहन्छु नि त एक खुट्टे।
ए भगवान्, तँलाई त खेल्न पाएपछि त पुगिहाल्छ नि, खान पर्छ र। अब थुम्कीलाई र किस्नेलाई भोक लाग्यो कि भोक लाग्यो कि
छैन।
अह, हामीलाई त भोकै लागेको छैन भाइ, कति मजा आइरहेछ, खेलौँ न।
ल
खेल किस्ने।
मेरो पालो है।
खेल्नै आएन।
ओइ थुम्की किस्ने तेरो बाई भने
मेरो होइन भाइ।
बा, यी हामीले हात समातिरहेछौँ बा।
पर्दैन बासी भात खोला अर्को हात समात्न। हात छोड, हात छोड, हात छोड भने त हात छोड, हात छोड, हात छोड, हात छोड, हात छोड, हात छोड।
कहिले के भनेछ, कहिले के भनेछ, कहिले हात समा भनेछ, कहिले हात छोड भनेछ, के हो यिनीहरूको? म त केही बुझ्न सक्दिनँ।
केही बुझ्नु पर्दैन तैँले, केही बुझ्नु पर्दैन। अबदेखि त्यो बासी भाता खलकको हात समाउनु त के, कुनै शुभ कार्यमा अगाडि बढ्यो भने पनि त्यो तिनटैको अनुहार हेरेर हुँदैन। आइया काम बिग्रिन्छ, अलक्षिण लाग्छ तिनको अनुहार हेर्दाखेरि। आइया
अनि अस्ति त मैले हात समाउँदिनँ भन्दा पनि त्यो किस्नेको हात समा समा भनेर जबरजस्ती समाउनु लाग्नु भएको थियो त, अहिले चाहिँ के नाटक हो नि?
बित्या कुरा गइगयो नि त। आइया मलाई धेरै नगरा त, चोलार बस भइगयो नि त। जिन्दगीमा हेर देउती, मैले हात समातेर त्यसको हिँड्नु ठुलो गल्ती भएछ मबाट। त्यो बासी भाता खलकलाई हेर, आजको मिति लेखेर राख, 6 महिनाभित्रमा यो गाउँबाट लखण्ड सकिन भनेदेखि मेरो मुखमा थुक्का गरेर तैँले थुक्दे। रित्ता रल्ला र रित्ता रल्ला। यो ज्यानलाई कस्तो भएको छ तँलाई के थाहा? आया हो।
मेरो कुरा ध्यान दिएर सुन तिमीहरू। आजदेखि आइन्दा तिमीहरू त्यो लाउरेको घरमा गएको मात्रै देख्यो भने तिमीहरूको खुट्टा ठ्यानक्क भाँचेर पाल्छु बरु म। याद गर्नु, यो किस्ने त जाँदैन। त बासी भाते चाहिँ मेरो घरको बाई बाई गर्दै त्यहाँ मर्न सक्छस्, नजानु नि त्यहाँ। आजको दिनदेखि त्यो बासी भाते लाउरे, त्यो हर्के, त्यो देउती हाम्रो लागि मरे। सुन्यो होइन तिमीहरूले? ल जाऊ, भित्र जाऊ, भित्र जा भने भित्र जा है, भित्र जा। बासी भात
विष्णु भाइ के छ, सन्चै छ?
के भयो? ठिक छ,
अनि हिजो अस्ति त त्यत्तिकै जोडिएर हिँडेको थियौ त लाउरेसित, खै जोडी?
उठ्नुहोस् तपाईँ। त्यो लाउरे बासी भातको नाम मेरो अगाडि नलिनुहोस्, यति कुरा याद गर्नुहोस् तपाईँ।
अब मलाई के थाहा त तिमीहरू दुईजना बिच यस्तो थियौ, यस्तो भइसकेको रहेछ, पत्तै भएन। अब त्यो लाउरे डाका
चुप! लाउरेको नाम नलिनुहोस् मेरो अगाडि। तपाईँ गइहाल्नुहोस् यहाँबाट, गइहाल्नुहोस् यहाँबाट,
तेरिका। विष्णु भाइ, भाइको जति शत्रु हो नि मेरो डबल शत्रु हो त्यो। शत्रु भएर के गर्नु, टोक्ने मिल्दो रहन्छ, काट्ने मिल्दो रहन्छ। अब ठिकै छ, भाइ चाहिँ अहिले एकदम हाई पोजिसनमा रहेछ, अलि लो पोजिसन भएपछि, अलि टेम्परेचर डाउन भएपछि अनि भेट्न आउला नि त।
गइहाल्नुहोस् तपाईँ यहाँबाट, गइहाल्नुहोस्।
हुन्छ
कम रिस उठ्या छ आज मलाई, यस्तो रिस उठ्या छ नि। अहिले मेरो प्रेसर नाप्ने हो भने हाईमा 500, लोमा 400 हुनुपर्छ।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
न मसँग केही साधन थियो, न मसँग कुनै हतियार थियो। यो दुईटा मध्ये एउटा चिज भइदियो भएदेखि मैले जानेको थिएँ त्यो झगडियो डकालाई। आज ममाथि हातपात गर्यो। यो रिट्टार हल्लारले आजसम्म कसैले औलो ठड्याउन सकेका थिएन। यो झगडियो कृष्णलाई मैले जानेको छु, कुन चाहिँ खाडालाई लड्छ गमरङ हाल्छु भन्ने कुरो मलाई थाहा छ।
सौदीज्यू नमस्कार। अनि हिजो अस्ति त हलगरु नारिया जसरी मजाले नारिएर हिँड्नुहुन्थ्यो त, आज जोडी खै झगडे बिस्ने खै?
त्यसको नाम किन लिएको? देउती पानीले छिटो पानीले
जाडो छ सम्झी।
गर, मुख खुला गर, मुख खुला गर। अबदेखि त्यसको नाम लियो भनेदेखि राम्रो हुँदैन, बुझ्यौ?
हुन्छ सम्झी, हस्। आज रणचण्डीका चढ्या बेला परेछ सम्झीज्यूलाई, कस्तो भूतले खाजा खाने बेला आएछ।
गइहाल।
हुन्छ सम्झीज्यू। आहा, यो चुम्बकको समान ध्रुव दुईतिर विकर्षण हुन्छ भने जस्तो यी दुईटा डाकाहरूको त मारामार पो परिसकेछ त भने। अस्ति हेर तिनीहरू मिलेर हिँड्या देख्दाखेरि मलाई कति चित्त दुख्यो, कति गाह्रो भएको थियो, पेट भत भत पोल्या थियो। 5 दिनसम्म त एक गाँस पनि रुचेन। अब भने कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले वा त उडाइदिएछ। आफूले यता कुरा उता, उता कुरा यता लगाएर कुरा लाई लाइकन झगडा पार्नु पर्नेमा यिनीहरू त आफू आफू झगडा गरेर युद्ध सुरु गरिसकेछन्। अब यो झम्केले मजाले युद्ध हेर्छ, अनि पो मजा हुन्छ त।
ओइ सरी, कहाँ हिँडेको त? बिहान एक गाँस च्यापेर हिँडेको मान्छे अहिलेसम्म बेपत्ता।
होइन आपा, गाउँमा यसो गाडी आउने बाटोको लागि गाउँलेहरूसँग सल्लाह गर्नु हिँडेको।
के अरे बाटो बनाउने अरे? अनि किन डराएर बोलेको त? बाटो बनाउने भनेर भन न, डराउनु पर्छ।
राम्रो काम गर्नुलाई? तैँले बाटो बनाइस् भने तँलाई म एउटा गाडी किनिदिन्छु, अनि गाडी कुडान धुला उडाउँदै सडियल।
हुन्छ, अब त्यसो भए म गाउँलेहरूसँग सल्लाह गरेर आउँछु है त।
हुन्छ हुन्छ। बाटो बनाउने अरे? हो, यो त राम्रो काम हो। पहिलो पटक मेरो छोराले राम्रो काम गर्दैछ। सडियल।
तनाव छ हेर।
लाउरे बा नमस्कार।
ए भाग्यमानी भएछ बाबु।
लाउरे बा, म त हजुरसँग एउटा सल्लाह गरौँ कि भनेर आएको।
सल्लाह? कस्तो सल्लाह खम्बे बाबु?
हेर्नुहोस् न, सबै गाउँमा बुझिसकेँ जग्गाको रेट कहाँबाट कहाँ पुगिसक्यो। सबैभन्दा सस्तो जग्गा भने हाम्रै पातले गाउँमा।
हो, बाबुले सही भन्नुभयो। 5 वर्षदेखि मैले बहुत विचार गरेर बसिरहेको छु, एक टुक्रो जग्गा हुत्याइदिउँ नि त भनेर खोजिरहेको छु, छैन, भावै छैन।
त्यही भएर लाउरे बा जग्गाको मूल्य बढाउनेतिर लाग्नु पर्यो।
मूल्य बढाउनु त बढाउने खम्बे बाबु, कसरी बढाउनु त?
यता सुन्नुहोस् त लाउरे बा, हाम्रो गाउँमा बाटोघाटोको सुविधा नभएर जग्गाको रेट नबढेको।
बस
हेर्नुहोस् त, त्यो चोगाउँमा अहिले बाटो पुगेदेखि जग्गाको भाउ वात्त बढेको छ। त्यही भएर अब हामी सबै गाउँले मिलेर बाटो बनाउनु पर्यो। हेर्नुहोस्, हाम्रो गाउँमा बाटो खनिसकेपछि हाम्रो जग्गाको मूल्य त्यत्तिकै बढ्छ। आज बाटो खन्नु थालेपछि आजको भोलि एक टुक्रा जग्गामा 1-1.5 लाख रुपियाँ त बढ्छ बढ्छ।
हो खम्बे दाइ, खानेपानी बिजुली बत्ती बाटोघाटो भएपछि त जग्गाको भाउ त्यसै बढिहाल्छ नि।
खम्बे बाबुले आँटेका काममा लाउरेको नाइनाटी छैन बाबु, किनभने खम्बे बाबुले जहिले नै राम्रै काम आँट्या हुन्छ। बरु भन, यो बाटो खन्ने दिन चाहिँ कहिले? त्यो दिन सबैभन्दा पहिला यो लाउरे टुपुलुक्क बाटो खन्न पुगेको हुन्छ। यो लाउरे बुढो मान्छेले गएर कुटो कोदालो गले त्यो बाटो खन्न थालेपछि आजकलका आलाकाचा ठेर्न ल चुबो उसलाई हात बाँधेर बस्छ नि त।
अह, म यो कुरामा सहमत छैन। मलाई कुटो कोदालो बोकेर गएर बाटो बनाउनु पनि छैन, तिमीहरूले बनाएको बाटोमा मलाई हिँड्नु पनि छैन, मलाई मेरो जग्गाको भाउ बढाउनु पनि छैन, मलाई मेरो जग्गा बेच्नु पनि छैन। तिमीहरू नै जग्गाको भाउ बढाओ, तिमीहरू नै जग्गा बेच, तिमीहरू नै बाटो बनाओ, त्यो बाटो तिमीहरू नै हिँड, मलाई केही कुराको पनि मतलब छैन, मलाई भन्ने होइन।
हस्,
म यो मुला सागले भनेको कुरा मान्दै मान्दिनँ। यही बासी भातेले गरेर हो मेरो यो हालत भएको। यसले जे भन्छ त्यसको उल्टो म, यसले भने त प्राण गए पनि मान्दिनँ। किन मान्ने म?
ओ गाउँले हो, हाम्रो गाउँमा मोटर बाटो खन्नु पर्ने भएको हुनाले भोलि सबैले आफ्नो घरमा भएको हात हतियार कुटो कोदालो पिक गल के के छ लिएर बाटो खन्ने ठाउँमा उपस्थित हुनु हो गाउँले हो। मैले उर्दी लाएको भोलि सुनेन भन्न पाउने छैन हो गाउँले हो। मैले भनेको कुरो जसले सुन्यो त्यसले 5-5 जनालाई भनेर मान्छे थुपार्नु पर्छ। अर्को कुरो याद गर, जो बाटो खन्न आयो त्यो बाटो हिँड्न पायो, जो बाटो खन्न आएन त्यसले हिँड्न पाएन हो गाउँले हो।
तिमीलाई एउटा कुरो थाहा छ? अब गाउँमा त पुरा बाटो बन्दैछ नि, अब त गाडी सानो नाना आउने भयो नि त गाउँमा गुन्द्रुक साँधेर।
ल, हाम्रो गाउँमा बाटो बन्दैछ अरे। होइन, कसले भन्यो तँलाई?
ल गाउँभरि त्यत्रो हल्ला छ गुन्द्रुक साँधेर।
होइन, यो बाटो चाहिँ कसले ल्याउन लागेको रहेछ?
अब कसले हुनु नि, यो गाउँमा अलिकति केही काम गर्ने साहसिक मान्छे भनेको हाम्रै खम्बे दाइ त हो नि। यो काममा चाहिँ हामी सबै मिलेर खम्बे दाइलाई सपोर्ट गर्नुपर्छ है।
हो, साथ दिनुपर्छ।
नक्सा अनुसारले यही त होला नि होइन वडा अध्यक्षज्यू?
खमेजी, नक्सा अनुसार बाटो यहाँबाट यताबाट उहाँसम्म गएको छ। यो झारपातले गर्दाखेरि लत्था लिङ्ग भयो।
हो, लत्था लिङ्गै भइसकेछ। ल अब आज हाम्रो चाहिँ सम्पूर्ण पाटले गाउँवासीहरू आइसक्नु भएको छ सम्पूर्ण, र आज हाम्रो पाटले गाउँमा चाहिँ बाटो निर्माणको काम गर्नु लाग्छौँ हामीले। त्यसैले यसको लागि एउटा समिति गठन गर्नुपर्छ। हामीले सर्वसम्मत तरिकाले अध्यक्षमा चाहिँ हाम्रो लाउरेवालाई चयन गरेको छ।
बाको नाम लेखिदिउँ।
अब यहाँहरूको सम्पूर्णको सर्वसहमतिबाट आज यो बाटोको चाहिँ नि अध्यक्ष बनाइदिनु भएको छ, त्यसको लागि म साह्रै खुसी छु। मैले सोचेको पनि थिएन यो चान्चुने बाटो होइन, यो गोरेटो बाटो पनि होइन, गाडी मोटर गुड्न सक्ने बाटो जुन यो खम्बे भाइलेबाट चाहिँ पहल गरेर चाहिँ ल्याउनु भएको छ। यसका लागि हामीले आफआफ्नो तर्फबाट जसले जे जे सक्छौँ र जसले जे जे जानेका छौँ यो बाटो निर्माणको लागि हामी अगाडि बढ्नका लागि श्रम गर्नेछौँ र मैले मेरो तर्फबाट जे सक्छु म त्यसको लागि पनि म तयार छु। धन्यवाद।
ल अब यहाँ जो जो आउनु भएको छ आफ्नो तरिकाले, कोहीले साबेल चलाउनु जानेले साबेल चलाउने, कोदालो चलाउनेले कोदालो चलाउने, जसरी हुन्छ यो झारहरू काटेर हुन्छ कि के अरे हुन्छ, बाटो चाहिँ बनाउनु पर्छ। ल है त।
म अध्यक्षको हैसियतले भन्नुपर्दा यस पात्ले गाउँका सम्पूर्ण मान्छेहरू मैले यहाँ देखिरहेको छैन र कोही कोही मान्छेहरू मैले कमी मात्रामा देखिरहेको छु र आएका छैनन् सिधा भन्नुपर्दा। अब एउटा कुरो ध्यान दिएर सुन्नु पर्यो, हामीले यहाँ जो मान्छे बाटो खन्न उपस्थित भएको छ त्यसका सम्पूर्ण परिवार यो बाटोमा हिँड्न पाउँछ र आज जो मान्छे उपस्थित छैन त्यो मान्छेको परिवार पनि यो बाटोबाट हिँड्न पाउँदैन, हो कि होइन?
लाउरे बाले भनेको सही हो, गुन्द्रुक सालेर।
ल ल हो ल एकछिन, अब हामी बाटो निर्माण गर्नेतिर लागौँ। ल ल लागौँ।
सुरु गरौँ।
हेर जोगेलो, आज गाउँका सबै मान्छेहरू बाटो खन्न भनेर गएका छन् र बाटो खन्नेहरूलाई मात्र हिँड्न दिने भनेका छन्। म यसो काम गर्न गए जस्तो गर्छु र खाजाको व्यवस्था नि मिलाएर आउँछु।
ए बासमती, तिम्रो बुद्धि छैन क्या? अब त्यहाँ काम गर्ने ठाउँ हामीले यो चिया पसल उठाएर त्यहाँ थाप्यौँ भने अब हामीलाई अलिअलि कमाइ पनि हुने, अब हामीले काम गरे पनि त्यहाँ देखिहाल्ने जोगेलो तानेर।
ल ल, त्यसो भए सबै सामान लिएर उतै जाउँ।
हुन्छ लिएर जाउँ।
हुन्छ
काम भइरहेछ।
राम्रो कामको लागि त यो ग्याल्बोले पनि सहयोग गरिहाल्छु नि। बरु भन्नुहोस् न मैले के गर्नुपर्छ? सडियल।
बहिनी, हामी तिनैजना यहाँ थुप्रियौँ भने यिनीहरू रिसाउँछन्। त चिया पकाएर बसिराख, जोगेले र म चाहिँ यसो काम गरे जस्तो गर्छौँ। ऐ जोगेलो, हिँड काम गर्नु।
हुन्छ दी, हड छिटो जाउँ जोगेलो तानेर।
चिया पकाउन लगाइछौ, मिठो पकाऊ है, मिठो। तिम्रो दिदी बासमती भन्दा नि मिठो पकाऊ है। ए केटा हो, बसेर मात्र हुँदैन, काममा लाग, काममा, कामतिर कामतिर।
चिया पनि पाकेछ, अब खानुपर्छ सबैले। बहिनी चिया चाहिँ सबैले दिनुहोस्, पैसा म दिन्छु। सडियल।
यता सुन, त्यो मान्छेको विश्वास नगर, पैसा त्यसले तिर्ने होइन। हेर, यो बाटोको समितिको यो बाटो खनिएको छ नि, त्यसको अध्यक्ष म हो, पैसा मैले तिर्न पाउनुपर्छ। त्यसको विश्वास नगर, यो गाउँको त्यो गतिलो मान्छे हो।
लु मेरो तर्फबाट चिया मगाएको छु, सबैले चिया खानुपर्छ। ल है, सबैजनाले चिया मगाएको छु मैले, चिया खानुपर्छ। सडियल।
सुन न, अब रमाइलो हुने भयो गाउँमा। अब हेर त, अब केही दिनभित्रमा यहाँ अब गाडी आउँछ, मोटर गाडी। यसको सबै जिम्मा मेरो हो, अध्यक्ष मै हो। म अघि नसरे अब कसले के गर्न सक्छ यहाँ? ए तिमीहरू किन अल्छी गरिरहेको छौ? हँ, मैले वाच गरिरहेको छु तिमीहरूलाई। सबैले आफ्नो कामको जिम्मा लिएपछि आफ्नो काममा ध्यान दिनु पर्यो। अन्त कहीँ हेरेर आफ्नो कामतिर हेर्ने। नमस्कार, हजुरहरूले हर्के हलदार भर्खरै हेरिसक्नुभयो। म हर्के हलदारको लाउरे बा। हजुरले यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।